नेपाल प्रिमियर लिग सिजन 2 अन्तर्गत बिहिबार आज दुईवटा खेल हुन गइरहेको छ। पहिलो खेल लुम्बिनी लायन्स भर्सेस सुदूरपश्चिम रोयल्स रहेको छ भने दोस्रो खेल जनकपुर बोल्स भर्सेस पोखरा एभेन्जर रहेको छ। र साथीहरू, पहिलो खेल 11:45 AM Nepali time अनुसार सुरु हुनेछ। आउनुहोस् कुरा गरौँ दुई टिमको बारेमा। योभन्दा अघि तीनवटा खेल खेलिसकेको लुम्बिनी लायन्स दुईवटा खेल हार र एक खेल जित गरी जम्मा 2 पोइन्टका साथ टेबलमा छ। लुम्बिनी लायन्सले पहिलो खेल चितवन राइनोससँग हार्न पुगेको थियो भने आफ्नो दोस्रो खेल कर्णाली याक्सलाई जित निकाल्न सफल भएको थियो र तेस्रो खेल फेरि काठमाडौँ गोर्खा विरुद्ध हार्न पुगेको थियो। त्यसमा उत्कृष्ट प्रदर्शन करण केसीले गर्दै लुम्बिनी लायन्सलाई हारसम्म पुर्याएका थिए। यसका साथै सुदूरपश्चिम रोयल्सको कुरा गर्ने हो भने सुदूरपश्चिम रोयल्स अहिले टेबल टपमा छ। सुदूरपश्चिम रोयल्सले पहिलो खेल काठमाडौँ गोर्खा, दोस्रो खेल पोखरा एभेन्जर्स र तेस्रो खेल कर्णाली याक्सलाई हराउँदै अहिले अघि बढेको छ भने विराटनगर किङ्स त्योभन्दा अघि नै छ। दुई टिमको कुरा गर्ने हो भने लुम्बिनी लायन्सको तर्फबाट रोहित पौडेलले कप्तानी गर्दैछन् भने सुदूरपश्चिमको तर्फबाट दिपेन्द्र सिंह एरीले कप्तानी गर्दैछन्। दुवै टिम एकदमै बलियो देखिन्छ र एकदमै मिलेको पनि देखिन्छ। तपाईँहरूलाई के लाग्छ साथीहरू, लुम्बिनी लायन्सले जित्ला या सुदूरपश्चिम रोयल्सले? तपाईँहरू कुन टिमको सपोर्टमा हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। दुवै टिमलाई सपोर्ट गर्नुहोला।